विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दिव्य सन्देशमा। आज हामी तपाईहरूका एसएमएसलाई कार्यक्रममा समावेश गरिरहेका छौँ र एसएमएस गर्न सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको म्यासेज बक्समा जानुहोस्, लेख्नुहोस् HSTV अनि लेख्नुहोस् DS, space दिनुहोस्, आफ्नो नाम लेख्नुहोस्, जन्ममिति, जन्म समय र जन्मस्थान लेखी आफ्ना प्रश्नहरू लेख्नुहोस् र त्यसलाई सेन्ड गरिदिनुहोस् 34243 यस नम्बरमा। हामी यथासमय यहाँहरूको एसएमएसलाई कार्यक्रममा समावेश गर्नेछौँ। र अहिलेलाई हामीलाई एसएमएस पठाउनु भएको छ अभिषेक राईले। जन्ममिति लेख्नुहुन्छ 5 वैशाख 2057 साल, जन्म समय लेख्नुहुन्छ बिहान 11 बजे लेख्नुभएको छ र जन्मस्थान इलाम भनेर लेख्नुभएको छ अभिषेकजीले। अभिषेकजी, तपाईँको जन्मको विवरणको आधारमा तपाईँको कन्या राशि हुन्छ, हस्त नक्षत्रको दोस्रो पाउ र सबाट नाम उठ्छ, पेट चिरेको छ जसलाई मूर्धन्य स भनेर भन्दछौँ हामी, यसबाट उठेको छ। तपाईँको लग्न मिथुन लग्न छ, यसको मालिक ग्रह तपाईँको राशि र लग्न दुवैको लर्ड बुध हो, बुध निचो बनेर बसेको छ। म्याथमेटिक्स जस्ता कुराहरूमा समस्या पर्दछ तपाईँलाई, त्यस कारणले गर्दाखेरि साइन्सको अध्ययनमा अलिकति कठिन स्थिति आउँदछ। टेक्निकल कुराहरू सहज रूपले गर्न सक्नुहुन्छ, परन्तु टेक्निकल विशेष गरेर साइन्सको सिद्धान्तसँग आधारित भएका कारणले गर्दाखेरि म्याथमेटिक्स बलियो बनाउने प्रयास गर्नुपर्छ, बुद्ध र बौद्धिकता बलियो बनाउने कोसिस गर्नुपर्छ। या त अरू प्रविधिहरू जुन छन् हार्डवेयरसँग जोडिएका प्रविधिहरूको सामान्य अध्ययन गर्नु भने राम्रो हुन्छ। र खास गरेर तपाईँलाई काष्ठकलासँग जोडिएका चिजहरूमा धेरै ठुलो साइन्सको सिद्धान्तलाई अवलम्बन गरिरहनु पर्दैन। खास गरेर कार्भिङ गर्ने, गृह निर्माणसँग जोडिएको डिजाइनिङ गर्ने, ज्वेलरी डिजाइनिङ गर्ने जस्ता कुराहरूतर्फ तपाईँको ध्यान र अध्ययन गयो भने खुब राम्रो हुन्छ। पेन्टिङ खुब आउँछ तपाईँलाई, तर प्रस्फुटन हुँदैन, मुखले अभिव्यक्त केही गर्न सक्नुहुन्न र विचारले काम चाहिँ गरिरहन सक्नुहुन्छ। यो पक्ष राम्रो छ। शुक्र साह्रै राम्रो छ। गीत सङ्गीत कला र कौशलको क्षेत्र तपाईँलाई राम्रो हुन्छ। खेलकुद तपाईँका लागि अत्यन्त उपयुक्त मानिन्छ र सम्भव छ तपाईँ खेलकुदको क्षेत्रमा लाग्नुभयो भने सफल र सबल पनि बन्न सक्नुहुन्छ। यो क्षेत्रले तपाईँलाई धेरैभन्दा धेरै साथ र सहयोग पनि दिन्छ। अहिले तपाईँको चल्दै गरेको ग्रह भनेको राहु चल्दैछ। यो 69 साल फागुनदेखि चलेको राहुको महादशामा तपाईँ यतिखेर बृहस्पतिको अन्तर्दशामा पनि चलिरहनु भएको छ। 72 सालसम्म पढाइमा जुन समस्या थियो त्यो समस्या समाधानको तर्फ उन्मुख भइसकेको छ र यो राम्रो छ। शनिले पेटमा विकार बढ्दै जान्छ र तपाईँमा अनर्गल चिन्तन, यौन चिन्तन र रचनात्मकता बढ्दै जाँदाखेरि तपाईँ कलाकारिताको क्षेत्रमा सहज प्रवेश गर्न सक्ने सम्भावना कुण्डलीले सर्वत्र देखाएको छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा प्रवेश गर्नुहोस्, राम्रो हुन्छ। शनिबारका दिन माछा मासुहरू केही नखानुहोस्, शनिको शान्त गर्नुहोस्, शान्ति गर्नुहोस्, शनिको ग्रहरत्न धारण गरिदिनुहोस्, भगवान् विष्णुको पूजन गर्नुहोस्, विष्णु सहस्त्रनामको पाठ गर्नुहोस् र भगवान् विष्णुको मन्दिरमा कहिलेकाहीँ गएर दर्शन गर्ने बानी बसाल्नुभयो भने अभिषेकजी तपाईँलाई सुखै सुख हुन सक्नेछ। बुवासँगको सम्बन्ध, बुवासँगको विचारमा अलिकति मिल्दैन, तर पनि घर बाहिर बढी बस्नुपर्ने वातावरण आउँदछ तपाईँको जीवनमा। त्यस कारणले गर्दाखेरि घरको मोह, घरको प्रेम र घरका आफन्तहरूको प्रतिको चाहिँ निष्ठा भने कहिल्यै पनि मर्दैन। ग्रहहरू सामान्य राम्रा छन्। व्हाइट ड्रेस तपाईँका लागि राम्रो मानिन्छ। पहेँलो र रातो निलो पनि तपाईँका लागि उपयुक्त मानिन्छ। 9 अङ्क तपाईँका लागि बिजोडी अङ्कमा शुभ मानिएको छ भने 6 अङ्क जोडी अङ्कमा तपाईँका लागि शुभ मानिन्छ। र यिनै चिजहरू रहे। यहाँले एसएमएस गर्नुभयो, धेरै धेरै धन्यवाद। र त्यस्तै हामीलाई विवाह कुण्डली मिलानकै लागि एसएमएस पठाउनु भएको छ अग्निजीले, अग्नि माफ गर्नुहोला अवनीजीले, र जन्ममिति रहेको छ अवनीको, उहाँको सम्भावित जीवनसाथीको जन्ममिति लेख्नुहुन्छ 12 वैशाख 2048 साल, जन्म समय लेख्नुहुन्छ राति 1 बजेर 25 मिनट र जन्मस्थान लेख्नुहुन्छ धनुषा जनकपुर भनेर लेख्नुभएको छ। र त्यस्तै अवनीजीले आफ्नो जन्मको मिति लेख्नुभएको छ 9 पुस लेख्नुहुन्छ 2051 साल भनेर लेख्नुहुन्छ र जन्म समय लेख्नुभएको छ बिहान दिउँसो 12 बजेर 19 मिनट भनेर लेख्नुभएको छ र जन्मस्थान जनकपुर भनेर लेख्नुभएको छ। अवनीजी, तपाईँको जन्मको विवरणको आधारमा कुल 36 अङ्कमध्ये 28 अङ्क तपाईँहरूले प्राप्त गर्नुभएको छ, जुन 77.78% हुन्छ। यो राम्रो छ। कुण्डलीमा टोटल अरू सबै पक्ष राम्रा छन्। नाडी दोष यहाँहरूलाई लागेको छ, जुन भौतिक स्वास्थ्यको प्रतिकूल कारक बन्दछ। तपाईँ ब्राह्मण परिवारबाट हुनुहुन्छ भने अवनीजी यो विवाह अमान्य पनि मान्न सकिन्छ, किनभने नाडी दोषले कठिन स्थिति सिर्जना गराउँदछ। मध्य नाडी तु कन्याकाम, यानि मध्य मध्य नाडी दुवै भइसकेपछि कन्या पक्षमा अवनीजी तपाईँको स्वास्थ्यमा प्रतिकूलता आउन सक्दछ।
तर ब्राह्मण परिवारभित्र हुनुहुन्न भने यो पनि धेरै ठुलो समस्या चाहिँ बन्न सक्दैन। र यतापट्टि गएर माङ्गलिक आदि दोषहरूलाई हेर्दाखेरि दुवैजना माङ्गलिक षष्ठ स्थानमा मङ्गल भएका व्यक्ति हुनुहुन्छ। अभिनयजी, तपाईहरू दुवैजनाको विवाह अत्यन्तै उत्तम मान्न सक्दछ। ज्योतिर्विज्ञान यहाँहरूलाई विवाह गर्नका लागि अनुमति प्रदान गर्दछ। यहाँहरूले स्वेच्छापूर्वक, सशक्ततापूर्वक र सहृदयतापूर्वक विवाह गर्न सक्नुहुन्छ। तपाईहरूको परिवार र अन्य पक्षहरू सुखी, समृद्ध र सबल बन्ने कुरामा कहीँ कतै पनि शङ्का गर्न सकिँदैन। यहाँहरूको विवाह उत्तम प्रकारको हुन सक्ने देखिन्छ। यहाँहरूलाई एसएमएस गर्नुभयो, धेरै धेरै धन्यवाद। र यहाँहरू पनि एसएमएस गर्न सक्नुहुन्छ र एसएमएस गर्नका लागि मोबाइलको म्यासेज बक्समा जानुहोस्, लेख्नुहोस् HSTV अनि लेख्नुहोस् DS, space दिनुहोस्, आफ्नो नाम लेख्नुहोस्, जन्ममिति, जन्म समय र जन्मस्थान लेखी आफ्ना प्रश्नहरू लेख्नुहोस् र त्यसलाई सेन्ड गरिदिनुहोस् 34243 यस नम्बरमा। हामी यथासमय अर्थात् अनुकूल समयमा यहाँहरूको एसएमएसलाई कार्यक्रममा समावेश गर्नेछौँ। त्यस्तै विवाह गर्दै हुनुहुन्छ, भावी जीवनसाथीसँगको सम्बन्ध कस्तो हुन्छ यो विषयमा जिज्ञासा तपाईँहरूको बढेको छ भने हाम्रो ज्योतिषशास्त्रको प्राचीन परम्परामा कुण्डली मेलापकको सिद्धान्त स्थापित गरेको छ, जुन सिद्धान्त अनुसार विवाह गर्यो भने जीवन उत्तम मानिन्छ, सुखद बन्न सक्दछ। जसका लागि म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्नका लागि मोबाइलको म्यासेज बक्समा जानुहोस्, लेख्नुहोस् HSTV अनि लेख्नुहोस् DS, space दिनुहोस् र लेख्नुहोस् KM अर्थात् कुण्डली मिलानको सर्ट फर्म KM लेख्नुहोस्, स्पेस दिनुहोस् र सम्भावित बेहुलाको यानि केटाको जन्ममिति, जन्म समय र जन्मस्थान लेख्नुहोस् र स्पेस दिनुहोस् र सम्भावित बेहुलीको अर्थात् केटीको जन्ममिति, जन्म समय र जन्मस्थान लेख्नुहोस् र त्यसलाई सेन्ड गरिदिनुहोस् 34243 यस नम्बरमा। यसै गरी यहाँहरूले हाम्रो फेसबुक आइडी दिव्य सन्देश हिमशिखर टिभी, देवनागरी लिपिमा लेखिएको दिव्य सन्देश हिमशिखर टिभी, यसमा म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो मित्र लिस्टमा रहनुभएको छ, फ्रेन्ड लिस्टमा रहनुभएको छ भने पनि सक्नुहुन्छ र सम्भव भयो भने फ्रेन्ड लिस्टमा नभइकन पनि यहाँहरूलाई एसएमएस गर्न सक्नुहुन्छ। हामी यहाँहरूको एसएमएसलाई स्वीकार गर्नेछौँ र एकपटक स्वीकार गरिसकेपछि हाम्रो मित्र लिस्टमा रहनुभएका चाहिँ फेसबुक मित्रहरू, दिव्य सन्देश हिमशिखर टिभी यसका फेसबुक मित्रहरूलाई हामी फेरि अनफ्रेन्ड पनि गर्नेछौँ, किनभने अरू हाम्रा सहभागीहरूलाई, अरू हाम्रा दर्शकहरूका लागि खास गरेर त्यो मित्र लिस्टलाई राख्नुपर्दछ, किनभने हाम्रा अनगिन्ती र असङ्ख्य शुभचिन्तकहरू कुनै न कुनै रूपले, कुनै न कुनै तौर तरिकाले कार्यक्रममा सहभागिता जनाउन प्रयास गर्नुहुन्छ। यही प्रयासलाई हामी चाहिँ आत्मसात गर्दै, मनन गर्दै यहाँहरूलाई सहभागी बनाउन चाहन्छौँ र कार्यक्रम दिव्य सन्देशका माध्यमबाट हामी यहाँहरूलाई सहज र सबल फलादेशका लागि प्रयास गर्ने गर्दछौँ। र कार्यक्रमको निर्धारित समय आजलाई भने सकिसकेको छ। यहाँहरूसँग बिदा माग्नै पर्ने बेला भयो। कार्यक्रम कस्तो लाग्छ सुझाव र प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। सुझाव र प्रतिक्रियाका लागि हाम्रो इमेल आइडी हो divyasandesh11@gmail.com, यसमा इमेल गर्न सक्नुहुन्छ। पत्राचारका लागि हाम्रो ठेगाना कार्यक्रम दिव्य सन्देश, हिमशिखर मिडिया प्रणाली, दमक झापा, यस ठेगानामा पत्राचार गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो अफिसियल वेबसाइट www.himshikhartv.com.np login गरी संसारभर हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपले महसुस गर्न सक्नुहुन्छ, प्रत्यक्ष रूपले कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यसैले यहाँहरूका सुझाव र प्रतिक्रियाको अपेक्षासहित कार्यक्रमबाट बिदा माग्दछु। प्रविधिमा साथ दिनुहुने सम्पूर्ण मित्रलाई धेरै धेरै धन्यवाद। भोलि निर्धारित समयमा कार्यक्रम दिव्य सन्देश लिएर आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।